नेपाली भाषा, नेपाली स्कुललाई त हैन अवहेलना गरेको त देखिरहेको छ, किनकि टिएमसी सरकारले भन्छ जसको बङ्गला भाषा हैन त्यो मदर ल्याङ्ग्वेज हो, मदर टङ हो, त्यसलाई मात्रै कतिवटा गभर्मेन्ट जबहरूको लागि एप्ली हैन त्यो गर्नु सक्छ, इक्जाम बस्नु सक्छ, यो सब चिज आइरहेको छ।
हजुर।
तपाईँहरू नेपाली हुनुहुन्छ, यसले पनि लाग्छ काहीँ न काहीँ नेपाली वर्ग जो छ त्यो भोट काटिँदैछ यसले गर्दाखेरि, त्यसै कारणले गर्दाखेरि त्यो भोटर्सहरू बारम्बार बीजेपीमा ढल्दैछ र यसको लागि पनि केही काम गर्नुपर्ने यस्तो के लाग्छ तपाईँलाई?
होइन, यो त होइन, त्यो त हेर्नुहोस् एउटा चिज छ। आज वेस्ट बङ्गाल गभर्मेन्टले के अरे अहिले जो तपाईँले भन्नुभयो यहाँनिर कि नेपाली भाषाभाषीहरू उतापट्टि ढल्किँदैछ, अलिकति भाषालाई यो गरेको जस्तो, त्यो टार्गेट भन्दाखेरि अब जबरजस्ती कम्पलसरी बङ्गलामा गर्नुपर्छ भन्ने कुरो त त्यसरी नेपाली भाषालाई त गरेको छैन।
हजुर, भाषालाई गरेर त टार्गेट गरिरहेको छ नि त, त्यो त तपाईँलाई थाहा छ नि त होइन र? होइन, तर इक्जाम लेख्नु होइन, तपाईँको वेबसाइटमा गयो भने बङ्गला जसको मातृभाषा बङ्गला छ, मदर टङ, त्यसले मात्रै यो इक्जाम चाहिँ होइन बस्नु सक्छ भनेर पुरा लेखेको छ नि त त्यसमा त। अनि त्यो त अनि सरकार भनेको त सब जातिको सरकार हो, नेपालीको सरकार हो, हिन्दीको नि बङ्गला सरकार हो। सरकारले त त्यस्तो गरेपछि काहीँ न काहीँ लाग्छ कि यो वर्गको मान्छेहरूले काहीँ न काहीँ बिच्केको छ, बिच्काएको छ यो सरकारले भन्दाखेरि यसमा केही काम गर्नुपर्ने।
होइन, अब भाषिक हिसाब होइन, म त्यो त मान्छु, भाषिक हिसाबमा त्यो भन्छ भने अब जस्तो नेपाली समुदायहरू भनौँ न अब विभिन्न नोकरीहरूमा ओहदाहरूमा छ पनि।
तपाईँ पनि एउटा नेपाली हुनुहुन्छ, तपाईँ हजुर
अब यो गभर्मेन्टले नेपालीलाई अवहेलित गरेको छ भनौँ भने पोलिटिकली हिसाबमा पनि यो गभर्मेन्टले तृणमूल कङ्ग्रेसले विभिन्न जग्गाहरूमा राम्रो राम्रो ठाउँहरूमा नेपाली समुदायहरूलाई राखिदिएको छ। तर एकपट्टिबाट भनौँ न अब त्यो भारतीय जनता पार्टी ढल्केको भन्दाखेरि भारतीय जनता पार्टीले चाहिँ नेपाली समुदायलाई गरी चाहिँ के दिएको छ? सेन्ट्रल गभर्मेन्टमा त अलरेडी उनीहरू छ।
होइन नि, बङ्गालमा त भारतीय जनता पार्टी छैन नि त। मैले भनेको चाहिँ बङ्गालमा टिएमसी छ, तिन तिनपल्ट चिफ मिनिस्टर भइरहेको छ, टिएमसीको सरकार छ, हो कि होइन?
हजुर हजुर।
अनि सरकार हुनुको बादमा पनि जब यो प्रकारको कुराहरू आउँदैछ, बङ्गालीमा बोर्ड लेख्नुहोस्, बङ्गालीमा त्यो गर्नुहोस् होइन, बङ्गला ल्याङ्ग्वेजहरू मात्रै युज हुन्छ होइन। अब जस्तो कि मलाई बङ्गला पढ्नु आउँदैन, तर म कुनै पनि बङ्गाली कुनै पनि हाम्रो गभर्मेन्ट सेक्टर गयो भने त्यहाँ बङ्गलामा लेखेको हुन्छ, त म कसरी बुझ्नुपर्ने? अनि त्यसमा तपाईँले सोच्नु भएको छ कि होइन अब म मेरो क्षेत्रमा चाहिँ बरु नेपालीमा चाहिँ म लेख्छु है होइन, नेपालीलाई पनि प्राथमिकता दिनैपर्छ। त्यो प्रकारले जस्तो कि यो नेपाली स्कुललाई पनि प्राथमिकता दिनै पर्यो, किनकि बङ्गाल सरकारले त खालि बङ्गालीले मात्रै प्राथमिकता दिइरहेको छ नि त। अनि काहीँ न काहीँ त्यसले गर्दाखेरि नेपाली समूहको भोटर्स पनि त काहीँ न काहीँ खस्दैछ नि त, त्यो पनि छ नि त नेगेटिभ होइन र? त्यसै कारणले गर्दा त सायद लाग्छ कि नर्थ बेङ्गालमा त प्रायः नेपालीहरू पनि छ नि त कति भोटर्सहरू त, अनि त्यो कारणले गर्दाखेरि बिजेपीमा ढलेको हो त्यो चिजहरू, भोटर्सहरू, त्यो लाग्छ।
होइन, त्यस्तो होइन। हेर्नुहोस्, त्यो भएर नेपालीहरू बिजेपीमा ढल्केको म त भन्दिनँ, किनभने त्यस्तो बुझ्ने त्यो खाले कुरा बुझ्ने मान्छे सबै नै हुँदैन होइन। तर हामीहरूको मान्छेहरू भन्यो भने आफ्नै कुरा गरेको जस्तो हुन्छ होइन। म पनि खुदै नेपाली नै हो, तर वेस्ट बङ्गाल गभर्मेन्टले नेपालीहरूलाई नगरेको होइन। अहिले जो तपाईँले भन्नु भाषिक हिसाबमा लेख्नुपर्दा, इन्टरभ्यूमा बस्नुपर्दा कम्पलसरी बङ्गला होइन, त्यो किन अब त्यो दार्जिलिङले क्वेसन पनि उठाए एकपल्ट, त्यसलाई फेरि दार्जिलिङमा त्यसलाई कम्पलसरी त्यो हटायो।
किन गर्नुपर्ने? दार्जिलिङ त छोड्नु न, दार्जिलिङमा त सबैजना नेपाली छ त्यहाँ छोडेर, तर हाम्रो पनि त यहाँ नेपाली त छ नि त होइन र? हाम्रो पनि त यहाँ भुक्तभोगी छ नि त, हामी पनि त यहाँ भिक्टिमाइज भइरहेको छ नि यहाँको नेपालीहरू पनि त,
हामी छ अब यहाँको, अब त्यो होला, त्यो हेर्नुहोस्, त्यो एउटा सरकारको समक्षको कुरा हो।
होला होइन? हो नि त्यो। हजुर हजुर
ठुलो ठुलो उसले बुझ्छ, त्यो माथि लेभलले बुझ्छ कसरी गर्छ के गर्छ। तर हाम्रो साधारण व्यक्ति जो जनतालाई चाहिने जिनिस जस्तो अब कतिवटा कुराहरू भन्दाखेरि यो हुन्छ कि भारतीय जनता पार्टीले जो दिल्ली सरकारले जो दिँदाखेरि दिनु सक्ने कुराहरू नेपालीप्रति त उहाँहरूले पनि त गरेको छ। जस्तो आज दार्जिलिङमा हेर्नुहोस् तपाईँ, दार्जिलिङको के गति भएर बसेको छ, जो कि दिन्छु भनेर पिपिसी दिन्छु भन्दैछ, घरि पिपिएस दिन्छु भन्दैछ, घरि 11 जात गोष्ठी दिन्छु भन्दैछ, घरि गोर्खाल्यान्ड दिन्छु भन्दैछ, 4वटा 5वटा एमपी खाएर गयो।
पिपिएस
तर दिनु त केही दिएन। तर आज दार्जिलिङको जो क्षेत्रीय पार्टी छ तिनीहरूलाई चाहिँ निमित्त बनाउने काम चाहिँ गरिरहेछ आज होइन, त्यो अलगै कुरा हो।
होइन, दार्जिलिङमा त जुन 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 जिटिए चल्दैछ त्यो त तपाईँकै जिटिए छ
तर त्यही हावा चाहिँ हामीहरूको यहाँ आउँछ नि, दार्जिलिङको हावा छिटो यहाँ बग्छ नि, किन माथि छ त, ओह्रालो छिटो आउँछ, र त्यसले हामीलाई अलिकति प्रब्लम चाहिँ भइरहेको हुन्छ।
होइन होइन होइन, दार्जिलिङको सुन्नु, हामी यहाँ बसोबास गर्ने नेपालीहरू त काहीँ न काहीँ त्यसको पनि त भिक्टिमाइज त हुन्छ नि त।
हामी छौँ, भिक्टिमहरू छौँ, तर हामीलाई लाग्छ कि हाम्रो अग्रजहरू छ, हाम्रो बुद्धिजीवी, हाम्रो अग्रजहरूले यो सम्बन्धमा सरकारसम्म राख्ने कुराहरू गरिरहेछ, कमिटीहरू बनाइरहेछ।
अनि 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 यहाँको नेपालीहरूलाई पनि जस्टिस त दिलाउनु पर्ने हो नि त। हजुर
हामीलाई लाग्छ कहीँ न कहीँ भोलिको दिनमा गएर सरकारको समक्षमा हाम्रो बुद्धिजीवीहरू बस्यो भने, ममता ब्यानर्जीको समक्षमा बसेर यो कुराहरू राख्यो भने अवश्य समाधान हुन्छ यसको, मलाई चाहिँ लाग्छ त्यस्तो। किनभने ममता ब्यानर्जी त्यति निर्दयी त छैन, कुनै पनि जातिलाई अगर ठेस पुर्याउने काम त गर्दैन, तर गर्दै गर्दा ऊ पनि एउटा सरकारको माध्यम टाउके हो नि, उसलाई पनि गाइड गर्ने थुप्रै छ। हुनसक्छ त्यसमा केही मिस्टेक भएको छ, तर
त्यो फिल तपाईँले गर्नुभएको छ कि भएको छैन?
होइन, त्यो त फिल हुन्छ हामीलाई, केही छैन, हुन्छ।
त्यो हुन्छ नि, किनकि तपाईँ त एउटा ब्लक प्रेसिडेन्ट पनि हो, नेपाली पनि, त्यो फिल हुन्छ नि त, काहीँ न काहीँ त जातिसँग त माया हुन्छ नि त।
हजुर, हुन्छ, त्यो हुन्छ। हजुर, तर हामी पोलिटिक्स गर्दाखेरि चाहिँ अब हामीले चाहिँ त्यही हेर्छौँ होइन, समूहमा हेर्नु पर्यो।
समूहमा हेर्नु पर्यो, समूहमा हेर्नु, मेजोरिटीमा के छ त्यो।
हामीले खालि अब नेपाली मात्रै भनेर हुँदैन, हामी जहाँ बसोबास गरेको छौँ आज अब हिन्दी भाषाभाषी थुप्रो छ होइन, जस्तो आदिवासी कम्युनिटीहरू, बिहारी, मारवाडीहरू हिन्दी भाषाभाषी छ, उनीहरूले पनि यो कुराहरू त उठाइराखेकै छ। अब त्यो पनि छ र त्यो एउटा अलग्गै ठाउँमा छ। र पोलिटिक्स गर्दाखेरि अरू अरू कामहरू जो हामीमा गर्नु सक्ने क्षमताहरू छ गर्ने काम गर्छौँ र बुद्धिजीवीहरूसँग मिलेर हामी त्यो पनि गर्ने चेष्टा गर्छौँ। अब त्यो कुराहरू त भइरहेछ।